नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजको यस भिडियोमा ई सेवा प्रयोग गरी ट्राफिक फाइन चाहिँ तपाईँले कसरी तिर्न सक्नुहुन्छ त्यो कम्प्लिट जानकारी दिनेछु। साथीहरू, नर्मली तपाईँले कुनै पनि ट्राफिक नियम चाहिँ उल्लङ्घन गरेको खण्डमा ट्राफिक फाइन चाहिँ तपाईँले तिर्नुपर्ने हुनेछ र ट्राफिक फाइन चाहिँ तपाईँले दुई तरिकाले तिर्न सक्नुहुन्छ, अनलाइन मार्फत पनि तिर्न सक्नुहुन्छ र त्यस्तै गरी डाइरेक्टली तपाईँहरू ग्लोबल आइएमई ब्याङ्कमा गएर ट्राफिक फाइन पनि तिर्न सक्नुहुनेछ। र ब्याङ्कमा जानुहुन्छ भने तपाईँले भाउचर भरेर लाइन बसेर त्यो फाइन तिर्न सक्नुहुनेछ र यस्तो अवस्थामा तपाईँहरूको टाइम चाहिँ कन्ज्युम हुनेछ, तपाईँहरूको टाइम खर्च हुनेछ। र तपाईँहरू ई सेवा प्रयोगकर्ता हुनुहुन्छ भने ई सेवाबाट डाइरेक्टली तपाईँले ट्राफिक फाइन चाहिँ सजिलैसँग तिर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरू पनि अनलाइन मार्फत ई सेवाबाट चाहिँ ट्राफिक फाइन चाहिँ तिर्न जाँदै हुनुहुन्छ भने जब तपाईँले ट्राफिक नियम उल्लङ्घन गरिसके पछाडि ट्राफिक प्रहरीले एउटा चिट काटेर दिएको हुन्छ, त्यो चिट चाहिँ तपाईँसँग सुरक्षित छ भने सजिलैसँग तपाईँले ई सेवाबाट ट्राफिक फाइन चाहिँ तिर्न सक्नुहुनेछ। साथीहरू, ट्राफिक फाइन चाहिँ ई सेवाबाट चाहिँ कसरी तिर्न सकिन्छ भन्ने जानकारीको लागि म तपाईँहरूलाई मोबाइल स्क्रिनतिर लाँदैछु।
साथीहरू, तपाईँहरू पनि ट्राफिक फाइन चाहिँ ई सेवाबाट चाहिँ पेमेन्ट गर्न चाहनुहुन्छ, तिर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँले आफ्नो ई सेवा वालेटलाई ओपन गर्नुहोला। र साथीहरू, ई सेवा वालेट ओपन गरिसके पछाडि होम पेजमा तपाईँले देख्न सक्नुहुन्छ युटिलिटी एन्ड पेमेन्ट भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै गरी मुनितिर तपाईँले गभर्मेन्ट पेमेन्ट भनिरहेको छ, जति पनि गभर्मेन्टको ट्याक्स रहेको छ, फाइनहरू रहेको छ, तपाईँले यहाँबाट तिर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले गभर्मेन्ट पेमेन्टमा एकपल्ट यसरी क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि जति पनि गभर्मेन्टले चाहिँ ई सेवाबाट चाहिँ एक्सेप्ट गरेको छ त्यो डिटेल्सहरू तपाईँले देख्न सक्नुहुन्छ। धेरै अप्सनहरू रहेका छन्, जस्तै टपमा तपाईँले ट्राफिक पुलिस फाइन पेमेन्ट भनिरहेको छ। जब तपाईँले कुनै पनि ट्राफिक नियम चाहिँ उल्लङ्घन गरिसके पछाडि ट्राफिक प्रहरीले चाहिँ तपाईँलाई फाइन लगाउनेछ, त्यो फाइन चाहिँ तपाईँले यहाँबाट पेमेन्ट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले ट्राफिक पुलिस फाइन पेमेन्टमा एकपल्ट यसरी क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँ तपाईँले केही डिटेल्सहरू चाहिँ दिनुपर्नेछ। फर्स्टमा तपाईँले फिजिकल इयर भनिरहेको छ, कुन चाहिँ फिजिकल इयरमा तपाईँहरूको चाहिँ चिट काटिएको छ त्यो तपाईँले यहाँ सिलेक्ट गर्नुहोला। त्यस्तै गरी साइडमा तपाईँले डाउन एरो रहेको छ, यहाँतिर तपाईँले क्लिक गरिसके पछाडि 80 81 79 80 रहेको छ, कुन इयरमा रहेको छ त्यो तपाईँले यस्तो प्रकारले सेलेक्ट गर्नुहोला। र त्यस्तै गरी यहाँ तपाईँले प्रदेश भन्ने रहेको छ होइन, तपाईँहरूको कहाँबाट चाहिँ चिट काटिएको छ, तपाईँहरू काठमाडौँमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ, तपाईँहरू कुन एरियामा काटेको छ त्यो तपाईँले यहाँ सेलेक्ट गर्नुहोला। जस्तै तपाईँले सेलेक्टमा गएर एकपल्ट यसरी क्लिक गर्नुहोला। जस्तै यहाँ तपाईँले काठमाडौँ भ्याली, कोशी रहेको छ, मधेस प्रदेश रहेको छ, बागमती प्रदेश रहेको छ, कहाँबाट काटिएको छ, काठमाडौँ भ्यालीमा तपाईँहरूको चाहिँ चिट काटिएको छ। जब ट्राफिक प्रहरीले तपाईँको ट्राफिक नियम उल्लङ्घन गरिसके पछाडि चिट काट्नुहुन्छ, जुन एरियामा काटेको छ त्यो तपाईँले सेलेक्ट गर्नुहोला। जस्तै काठमाडौँ भ्यालीमा तपाईँहरू काटिएको छ भने काठमाडौँ भ्यालीमा तपाईँले एकपल्ट यसरी क्लिक गरिसके पछाडि यहाँतिर तपाईँले डिस्ट्रिक्ट देख्न सक्नुहुनेछ। डिस्ट्रिक्टमा एकपल्ट यसरी क्लिक गर्नुहोला। काठमाडौँ भ्यालीमा चाहिँ तिनवटा डिस्ट्रिक्ट पर्दछ, काठमाडौँ डिस्ट्रिक्ट, ललितपुर डिस्ट्रिक्ट र भक्तपुर डिस्ट्रिक्ट। यहाँमध्ये तपाईँले कुन एरियामा चाहिँ काटिएको छ त्यो तपाईँले सेलेक्ट गर्नुहोला। जस्तै काठमाडौँमा काटिएको छ भने काठमाडौँमा एकपल्ट यसरी क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि चिट नम्बर भनिरहेको छ। जब तपाईँले ट्राफिक नियम उल्लङ्घन गरिसके पछाडि ट्राफिक प्रहरीले चाहिँ चिट काटेर दिनुहुनेछ, त्यसमा चाहिँ केही नम्बर दिइरहेको हुन्छ, त्यो चिट नम्बरलाई तपाईँले यहाँ टाइप गर्नुहोला, नभए तपाईँले यहाँ स्क्यान पनि गर्न सक्नुहुन्छ। र साथीहरू, टाइप गरिसके पछाडि मुनितिर तपाईँले प्रोसेस भन्ने अप्सन देख्न सक्नुहुन्छ, प्रोसेसमा एकपल्ट क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि ट्राफिक प्रहरीले चिट काटिसके पछाडि तपाईँलाई कति फाइन लगेको छ त्यो अटोमेटिकली नै यहाँ सो हुनेछ, जहाँ गएर तपाईँले सजिलैसँग पे गर्न सक्नुहुन्छ। यहाँ पे गरिसके पछाडि अटोमेटिकली नै तपाईँहरूको पे हुनेछ। फेरि यस्तो प्रकारले सजिलैसँग तपाईँले ई सेवाबाट ट्राफिक फाइन चाहिँ पेमेन्ट गर्न सक्नुहुनेछ। र साथीहरू, पेमेन्ट गरिसके पछाडि जुन एरियामा तपाईँहरूको चिट काटिएको छ त्यो एरियाको ट्राफिक कार्यालयमा सम्पर्क राख्नुहोला र चिट काट्दा चाहिँ तपाईँहरूको लाइसेन्स राखिएको छ अथवा बिल बुक राखिएको छ त्यो त्यहाँबाट तपाईँले सजिलैसँग लिन सक्नुहुनेछ।